यस भिडियोमा हामी रिकन्डिसन बाइक र यससँग सम्बन्धित सम्पूर्ण विषयहरू समेट्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि एकपटक सब्स्क्राइब गर्न भने नछुटाइदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, रिकन्डिसन बाइक किन्दाखेरि के कस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, रिकन्डिसन बाइकको मूल्य के कस्तो पर्छ र अन्य सुविधाहरू के के छन् भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ। दर्शक महानुभावहरू, विभिन्न विषयवस्तुहरूको बारेमा जानकारी राख्ने क्रममा आज चाहिँ हामीले अलिकति फरक विषयवस्तुलाई समेट्ने प्रयास गरिरहेछौँ र यहाँ चाहिँ अब सबै ठाउँमा रिकन्डिसनहरू त धेरै नै छ र यो चाहिँ अलिकति विशेष पनि छ भनेर इन्फर्म पाएको थियौँ। अहिले चाहिँ हामी यो मेडिकल कलेज जाने बाटो छ जोरपाटी चोकबाट, त्यहाँनिर चाहिँ हाम्रो खातिज अटो इन्टरप्राइजेस भन्ने रहेको छ र हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ।
सम्पूर्ण नेपालमा रहेर जानकारी केन्द्र युट्युब च्यानल हेरेर बस्नुहुने तमाम सम्पूर्ण मेरो ग्राहक मित्र महानुभाव अथवा यस च्यानल सब्सक्राइबर सम्पूर्णलाई मेरो दशमलव जोडेर सर्वप्रथम त म नमस्कार गर्न चाहन्छु र यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू जानकारी लिनुहुन्छ भन्ने आशा अभिलाषा पनि राख्दछु। र आउँदै गरेको यही विजयादशमी तथा छठ तिहार लगायत सम्पूर्ण चाडपर्वमा पनि तपाईहरुलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेषतः गरेर यो खातिज अटो इन्टरप्राइजेसमा चाहिँ बाइकहरू अत्यन्तै प्रब्लम आएका बाइकहरू जुन होन्डा, बजाज, टिभीएस लगायतका अन्य विविध कम्पनीका बाइकहरू साथै अहिले बजारमा आएको इलेक्ट्रिक भेहिकल्सहरू तपाईहरुले यसमा चाहिँ सहजै र सहुलियत मूल्यमा तपाईहरुले मर्मत गर्न सक्नुहुनेछ। पुरानो नयाँलाई पनि मर्मत गर्न सक्नुहुनेछ, सर्भिसिङ गर्न सक्नुहुनेछ। एउटा पुरा जानकारी रह्यो भने अर्को कुरो यो खातिज अटो इन्टरप्राइजेसबाट चाहिँ वायरिङ सम्बन्धी तपाईहरुले बाइकमा चाहिँ स्टार्ट नहुने, जाडोको मौसममा स्टार्ट नहुने, तपाईको गर्मीको याममा चाहिँ एक्सिलेटर बढाउँदा पनि हल्का भुरभुर भुरभुर गर्ने, बाइकले पिकअप नलिने, यावत बाइकमा आउने जुनैसुकै समस्याहरू पनि तपाईहरुले प्रत्यक्ष रूपमा मलाई फोन मार्फत पनि तपाईहरुले बनाउन सक्नुहुनेछ अथवा जानकारी लिन सक्नुहुनेछ। यो त भयो दोस्रो कुरा। र तेस्रो कुरामा चाहिँ तपाईहरुले तपाईसँग भएका जस्तै सुकै पुराना गाडीहरू छन् र तपाईहरुसँग कागजपत्र क्लियर छ, जस्तो तपाईसँग बिलबुक छ, त्यसको रिन्यू छ, त्यसलाई चाहिँ तपाईले रिन्यू गरेर राख्नु भएको छ अथवा तपाईको एक दुई वर्ष रिन्यू फेल छ, तपाईले तिर्नु भएको छैन र तपाईलाई बेच्न समस्या छ भने हामी रिन्यू गराएर तपाईलाई त्यसमा यातायात व्यवस्था विभागबाट हाम्रो नाममा नामसरी गरेर हामी गाडी तपाईहरुको गाडी समस्या भएको गाडी हामी लिनेछौँ। तर जो व्यक्ति गाडीवाला हो सम्बन्धित व्यक्ति स्वयं आफै चाहिनेछ। बिलबुकमा जसको फोटो छ, जो सवारी धनी हो उनै उपस्थित हुनुपर्नेछ। र तपाई सवारी बेच्न ल्याउँदा तपाईको नागरिकता, लाइसेन्सको फोटोकपी, नागरिकताको फोटोकपी अनिवार्य रूपमा यहाँ लिएर आउनुपर्नेछ। र चौथो कुरो, हामी त्यति मात्रै नभएर हामी तपाईहरूसँग पुरानो गाडी लिन्छौँ र त्यसलाई पूर्ण रूपमा रोडमा चल्न मिल्ने अथवा तपाईको दैनिक जीवनमा प्रयोग गर्न मिल्ने, त्यसलाई तपाईले अहिले निक्लिरहेको बजारमा पठाउमा भन्नुहोस्, आफ्नो व्यवसाय सञ्चालनको लागि भन्नुहोस्, कृषि फार्ममा भन्नुहोस्, कुखुरा फार्ममा भन्नुहोस्, विविध ठाउँमा तपाईहरूको दैनिक जीवनमा प्रयोग हुने विविध ठाउँमा तपाईहरूलाई सहजै सरल रूपमा चल्ने, बाटोमा हिँड्दा पनि धोका नदिने हिसाबले तपाईहरूलाई मेन्टेनेन्समा एकदम पूर्ण रूपमा 100% तपाईहरूलाई ग्यारेन्टीका साथ म आफै स्वयं मिस्त्री पनि हो। मेरो तपाईहरूले अहिले प्रमाणपत्रहरू पनि तपाईहरूले हेर्न सक्नुहुन्छ, पसलमा आएर पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यो सहित तपाईहरूलाई हामी मेन्टेनेन्स सहितको गाडी अथवा बाइक तपाईहरूलाई हामी बेच्नेछौँ र तपाईहरूसँग पुरानो लिन्छौँ, त्यसलाई पुनः मेन्टेनेन्स गरेर रिकन्डिसन गरेर त्यसलाई पूर्ण रूपमा कन्डिसन युक्त बनाएर कागज पत्र सबै कुरो क्लियर गरेर तपाईको नाममा फोटो टाँसेर तपाईलाई यातायात व्यवस्था विभागबाट क्लियरलीफाई गरेर चाहिँ तपाईहरूलाई हामी गाडी बिक्री वितरण गर्छौँ। र राम्रो ठाउँमा तपाईहरूले यदि बाइक किन्ने सपना बनाउनु भएको छ, यदि राम्रो तपाईहरूलाई बाइक चाहिँ म कहाँ गएर किन्ने त, नेपालमा राम्रो ठाउँ कहाँ होला भन्दाखेरि अत्यन्तै पुरानो तपाईँले भिडियोमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। युट्युबमा तपाईँले अत्यन्तै पुरानो वर्कसप भनेर सर्च गर्नुभयो भने खातिज अटो इन्टरप्राइजेस देखाउँछ। विगत लामो समयदेखि मैले युट्युबमा पनि यही कुराहरू बोल्दै आउनुभएको छ। यदि नयाँ तपाईँहरू हुनुहुन्छ भने पनि, पुरानोलाई त थाहा होला, नयाँ हुनुहुन्छ भने पनि तपाईँहरूको बाइकमा आउने समस्या र खरिद बिक्री सम्बन्धीको समस्या हामी समाधान गरिदिनेछौँ। यदि तपाईँहरूले यहाँबाट किनेर लगेको बाइक तपाईँहरूले खरिद गरेर लिएर जानुभयो, तपाईँहरूलाई कतै बाटोमा बिग्रियो, त्यो बाइकले चाहिँ धोका दियो, कतै चाहिँ स्टार्ट बन्द भयो भने हामी तपाईँ तुरुन्त रिप्लेस गरेर हामी यहाँबाट स्टाफ पठाएर हुन्छ या तपाईँहरूलाई त्यहाँ गएर त्यो बाइकलाई यहाँ लिएर आउने व्यवस्था गरेर हुन्छ, हामी मर्मत गरिन्छ। यति कुरा तपाईँले ढुक्क रहँदै खातिज अटो इन्टरप्राइजेसबाट अन्य कुराहरू पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ।
हजुर, र सर अब हाम्रो चाहिँ अब रिकन्डिसन हाउस पनि छ, सँगसँगै वर्कसप पनि छ है।
हजुर,
र अरू के के छ भनेर डिटेलमा चाहिँ अब यहाँ के के छ सुविधाहरू भनेर हामी पछि पनि कुराकानी गर्नेछौँ। अहिले चाहिँ हामीसँग उपलब्ध बाइकहरू अलिकति हेरौँ होइन सर, अनि त्यसपछि हामी फेरि कुराकानी गरौँ न।
हामी अहिले चाहिँ हामीसँग बाइक त तपाईँको पुरानो किन्ने नयाँ बेच्ने भएको हुनाले बाइकहरू चेन्ज भइरहन्छन्। जस्तो कतिपय ग्राहकहरूले यो गाडी गयो त्यो गाडी गएन, कुन गाडी छ भन्नुहुन्छ। हामीसँग चाहिँ दिनमा तपाईँको दुईवटा तिनवटा गाडी आवत जावत भइरहन्छ, बिक्री हुन्छ फेरि तपाईँको खरिद हुन्छ। त्यो भएको हुनाले एउटै गाडी सदाबार बसिरहन्छ भन्ने छैन। कम्तीमा तपाईँहरूले भिडियो हेरेको 1 महिना 2 महिना 3 महिनापछि पनि भिडियो हेर्नुभयो भने कुन कुन गाडी बाँकी छ भनेर त्यो भिडियोको कुन कुन गाडी बाँकी छ भनेर एकचोटि फोन मार्फत पनि जानकारी गरिदिनु होला। र सम्भवतः हामीले 1 लाखभन्दा तलको बाइकहरू मात्रै यहाँ बिक्री वितरण हामीले गर्ने गरेको छौँ प्राय, तर कोही कोही बेला त नयाँ बाइकहरू पनि आउँछ,
ए भनेको स्पेसल्ली 1 लाखभन्दा तलको बाइकहरूको लागि यहाँ खातिज इन्टरप्राइजेसमा सम्पर्क गर्न सक्नुहुने भयो।
प्राय उपलब्ध छ तपाईँहरूलाई।
र अब यो त रिकन्डिसन हो, यो बाइकहरू भोलि नहुन पनि सक्ला, तर यस्तै बाइकहरू जस्तो सुकै 1 लाखभन्दा तलको बाइकहरू यदि खोजीमा हुनुहुन्छ भने यहाँ मजाले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, आउन सक्नु। विशेषतः तपाईँलाई 50, 60, 70, 80।
पछि हामी बाइक पनि हेर्नेछौँ है। र आज अहिले चाहिँ अब यो सुरुमै बताइदिनु हाम्रो लोकेसन, कन्ट्याक्ट नम्बर हाम्रो दर्शकहरूको लागि।
हजुर, हजुरलाई लोकेसन तपाईँहरूले स्क्रिनमा पनि देख्नुहुनेछ, जोरपाटीको बेसी गाउँमा अवस्थित छ यो। र मेरो तपाईँलाई प्रत्यक्ष रूपमा नम्बर तपाईँले टिप्न सक्नुहुनेछ 9851118230 नम्बरमा फोन गरेर प्रत्यक्ष रूपमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। जुनसुकै र जतिसुकै समयमा पनि तपाईँहरूले फोन गरेर जानकारी लिन सक्नुहुनेछ।
ए रिकन्डिसन बाइकहरू सम्बन्धी आफूसँग बाइकहरू बनाउनु पर्नेछ, अरू के के काम हजुरले अगाडि भन्नुभएको थियो त्यो सबै कामहरूको लागि चाहिँ यो नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर, सबै, हजुर, सबै तपाईँलाई कहीँ हजुर कहीँ तपाईँहरूले मेन्टेनेन्स गर्दै हुनुहुन्छ, तपाईँलाई तत्काल मलाई सोध्नु पऱ्यो भने पनि तपाईँहरूले निःशुल्क रूपमा तपाईँहरूलाई फोनको पैसा लाग्यो, तपाईँलाई जेसुकै समस्याको पनि मैले जानेसम्म मेरो चाहिँ नि योग्यताले भ्याएसम्म तपाईँहरूलाई त्यसको सोल्युसनको उपाय मैले दिनेछु।
हजुर पक्कै पनि। र सर अब हामी बाइक हेरौँ एकैछिन, अनि त्यसपछि चाहिँ फेरि पनि कुराकानी गर्नेछौँ।
हस्, यो चाहिँ यामा कम्पनीको सबैभन्दा सुरुवाती अवस्थामा निकालेको टु स्ट्रोक बाइक भन्छ। यसको दुईवटा मोबिल स्टोरेज हुन्छ यसमा, दुईवटा मोबिल स्टोरेज हुने भएको हुनाले यसले अत्यन्तै धुवाँ फ्याल्छ। यो चाहिँ मोबिल डाइरेक्ट डर्ने, केमचेन सेमचेन केही पनि हुँदैन यसको। यो पुरानो बाइक भएको हुनाले यसलाई चाहिँ मैले रिकन्डिसनमा चाहिँ 5 लडको, मानिसहरूले लड सोध्छ, लडको आधारले गाडी किन्ने महानुभावहरू हुनुहुन्छ। त्यस्तै बा 5 प छ, यो 5 लडको गाडी हो। लगभग लगभग 20-22 वर्ष यो गाडीले बसन्त पार गरिसक्यो। हेर्नुहोस्, तैपनि यसलाई मर्मत गर्दाखेरि यो चल्छ कि चल्दैन भने पूर्ण चालु हालतमा स्टार्ट हुने पूर्ण चालु हालतमा चाहिँ मैले यसलाई राखेको छु। यो चाहिँ जानकारीको लागि, यसको चाहिँ खासै बिक्री वितरण छैन, तर त्यस्तो इच्छा भएको ग्राहकलाई तपाईँले बनाएकै चाहियो भन्यो भने यो हामी जम्मा तपाईँहरूलाई 25,000मा दिन सक्छौँ यो गाडी पनि। तर बनाउँदाखेरि यस्तो हुन्छ है, चल्छ है भन्ने हिसाबले चाहिँ मान्छेलाई देखाउनको लागि पनि मैले यो गाडी एउटा ल्याएको छु। यसको त्यति नै भयो तपाईँहरूलाई बन्द बन्छ भन्ने विषयमा। अब हामी चाहिँ जाउँ बजाजको 100 सिसीको डिस्कभरबाट। यो 100 सिसीको डिस्कभर हो, 57 लड हो। 57 लडको गाडी तपाईँलाई यो चाहिँ अत्यन्तै राम्रो तेल दिन्छ। बजाज कम्पनीले अलि राम्रो तेल दिनको लागि निर्माण गरेको गाडी हो। 100 सिसीको कर पनि तपाईँको 3000-2500 रुपियाँ पर्छ। खासै यसको खर्च धेरै आउँदैन, नो मेन्टेनेन्स, जेरो मेन्टेनेन्सवाला गाडी हो, अत्यन्तै राम्रो छ। यो गाडी तपाईँहरूलाई हामी बढी से बढी 57,000मा दिएर पठाउन सक्छौँ। अझ जानकारी केन्द्र हेरेर आउनुहुने, त्यो डाउनलोड गरेर लिएर आउनुभयो भने पनि तपाईँलाई 1000-1500 हामी डिस्काउन्ट गरिदिन्छौँ। यो चाहिँ अर्को बजाजकै हो, मैले बजाजकै यहाँ 3-4वटा बजाजकै छ। यो चाहिँ तपाईँको 23 लडको रहेछ। 23 लडको इन्जिन एकदमै बलियो हुन्छ, इन्जिन बलियो गाडी, वायरिङ सबै चेन्ज गरेर आएको छु, किक स्टार्ट सेल्फ स्टार्ट दुइटै हुन्छ। यो तपाईँहरूलाई 42,000मै आयो। हेर्नुहोस्, यो एन्टिक पिस अलि बजाजको एनालग मिटर हुन्छ, यसमा डिजिटल हुँदैन, सिङ्गल पिस ह्यान्डल हो, बलियो। तपाईँहरूलाई बलियो गाडी चाहिएको छ, जस्तो अब ओखलढुङ्गा, सङ्खुवासभा होइन, रामेछाप, सिन्धुली, दोलखा, नगलप्रासी, अब झन् दुर्गम क्षेत्र अलि बाटो कच्ची भएको ठाउँमा विशेषतः यो प्रयोग हुँदै आएको छ। त्यतातिरको साथीभाइहरूले लिएर जानुहुन्छ किनेर, पहिले फोन मार्फतै राखिदिनु दाइ म यति गते आउँछु भन्नुहुन्छ, त्यसको लागि पनि यो राम्रो भयो तपाईँहरूलाई प्रयोजनको लागि, तनाई प्रयोजनको लागि। यो डिजिटलमा हो यो, अघि हामीले देखाएको एनालगमा भयो, यो चाहिँ डिजिटल मिटरमा, डिजिटल मिटर। यसको पुच्छर चाहिँ तपाईँको बुचे हुन्छ, यसको पुच्छर चाहिँ अहिले नयाँ मोडल जस्तै हुन्छ, राम्रो क्वालिटीको डबल सिटमा पछि बनाएको हो। 33 लटको हो। यो पनि एकदमै राम्रो राम्रो प्राइस मैले राखेको छु, मार्जिनेबल प्राइस। तपाईँलाई 52,000मा दिएर पठाउन सकिन्छ। हेर्नुहोस् त कति सस्तो छ। अब 52,000मा तपाईँको गाडी पल्सर नन्न, अब यो जहाँ लानुहोस् तपाईँ डबल लोड बोकेर 150 सिसीको मजाले जान्छ, केही टेन्सन लिँदैन। यो पनि बजाजकै हो, निलो कलरको, तपाईँको यो 42 लटको हो। यसलाई तपाईँको एकदमै मार्जिनेबल प्राइस छ। यो तपाईँलाई ठ्याक्कै आउने भनेको 75,000मै आयो। हेर्नुहोस्, अझ त्यसमा पनि हाम्रो जानकारी केन्द्रको त डिस्काउन्ट त हाम्रो अफर छँदैछ है। ल, यो पनि तपाईँको सबै कुरा राम्रो छ। यसलाई पल्सरलाई तपाईँले आएर हेरेपछि सबै कुरा तपाईँले देख्नुहुनेछ, स्क्र्याच छैन। तपाईँको अगाडि पछाडि दुइटै एमआरएफको टायर छ, ट्युबलेस टायर हो, एकदमै राम्रो गाडी छ। जहाँसुकै लगेर पनि तपाईँले चलाउन सक्नुहुन्छ। यसलाई तपाईँले अब कतिपय ग्राहकहरूले ब्याट्री नयाँ हालिदिनुहोस्, ब्याट्री नयाँ हालिदिनु, ब्याट्री नयाँ हालेर लान्छु, यो बनाइदिनु, यो नयाँ हालिदिनु भन्नुहुन्छ, कोहीले लुकिङ ग्लास नयाँ हालिदिनु भन्नुहुन्छ। ग्राहकलाई पूर्ण रूपमा सन्तुष्टि हुने गरेर मेन्टेनेन्स गरेर पठाइदिनु। केही तर मेन्टेनेन्स जेरो छ, तैपनि ग्राहकलाई चित्त बुझेन भने त्यसै पनि ग्राहकलाई यो यस्तो छ उस्तो छ भन्नुहुन्छ, त्यो पनि कोही नो प्रब्लम। तपाईँलाई 4-5 हजार रुपियाँ खर्च गरेर पठाउन हामीलाई कुनै गाह्रो छैन। हेर्नुहोस्, अब यो तपाईँको यसको बारेमा अलिकति चाहिँ किनभने राम्रो गाडी भएको हुनाले म तपाईँको यसको बारेमा यसको विशेषता भन्ने छु। यो गाडी वान ह्यान्ड हो। विशेषतः गरेर मान्छेले वान ह्यान्ड गाडी खोज्नुहुन्छ। यसको बिलबुकमा एउटा मात्रै फोटो छ र गुडाइ पनि अहिलेसम्म अत्यन्तै अत्यन्तै कम छ। अहिले यसको गुडाइ 8,000 मात्रै गुडेको छ जम्मा, तर अब यसको बिचमा मिटर छुटेको हुनसक्छ, तैपनि यो चाहिँ एकदमै राम्रो छ भन्ने मैले तपाईँहरूलाई खोजेको मात्रै हो, अन्यथा अर्थ नलगाउनु होला। यो तपाईँको हेडलाइटदेखि लिएर टायर, यसको हुनुपर्ने सक, यसको चाहिँ पछाडिमा हुनुपर्ने सस्पेन्सन सिस्टम, सिङ्गल सकको मोनोसकको सस्पेन्सन सिस्टम, तपाईँको हाफ इन्जिन, क्लच प्लेट सबै कुरो फाइन छ। तपाईँलाई चलाएर तपाईँले ओके टेस्ट गरेर गर्न सक्नुहुनेछ। यसको मैले क्लच प्लेट फेरेको पनि भिडियोसहित तपाईँहरूलाई म दिएर पठाउँछु। ब्याट्री तपाईँ हेर्नुहुन्छ भने ब्याट्रीको वारेन्टी कार्ड पनि तपाईँलाई दिएर पठाउँछु। वायरिङ कहीँ पनि एउटा कैँचीले काटेर टेप पनि लगाएको छैन। त्यो सिट सबै खोलेर तपाईँले नाङ्गै पारेर देखाएर पठाउनुहोस् भन्नुहुन्छ भने कुनै बात छैन है। र यसको प्राइस मैले राखेको छु जम्मा 75,000 मात्रै। त्यसमा पनि तपाईँलाई नेग्लिसिबल प्राइस भइहाल्छ है, केही रकम घटबढ हुने। तपाईँले सर एकचोटि हेर्न सक्नुहुन्छ, देखाइदिनुहोस् ग्राहकहरूलाई सबै कुराहरू। ल, अब हामी अलिकति स्कुटरतर्फ जाउँ। अब चाहिँ हामीसँग स्कुटर मात्रै छ। यो चाहिँ तपाईँको 65 लटको स्कुटर हो, प्लेजर स्कुटर, जो चाहिँ अहिले यातायात व्यवस्था विभागले पनि प्लेजरमा सिकाउने, प्लेजरमा ट्रायल सेन्टरमा पनि प्लेजर हुने भएको हुनाले ग्राहकहरूले प्लेजर खोज्ने भएको हुनाले मैले एउटा प्लेजर एक पिस लिएर आएको छु। यो अब यो गएपछि फेरि अर्को ल्याउनु पर्छ। 65 लटको हो। यसको प्राइस पनि धेर छैन, हेर्नु जम्मा 65,000मा आयो। त्यसमा पनि तपाईँहरूलाई केही रकम घटाएर दिन्छु। अब यो डियो, ओल्ड मोडल डियो, अहिले नयाँ मोडल डियो धेरै माथिसम्म प्रदेश 30-32सम्म पुगिसक्यो। तपाईँको 39 लटको हो यो। यो एकदमै राम्रो, सबै कभरहरू तपाईँलाई मैले फेरेर आएको छ। यहाँ प्लेजरको तपाईँले हेर्दाखेरि स्क्रुपहरू अर्कै हालेको, तारले बाँधेको, सुपर ग्लु लगाएको हुन्छ, तर यसमा त्यस्तो छैन, सम्पूर्ण कभरहरू चेन्ज गरेर आएको हो। यो चाहिँ तपाईँहरूलाई अब यसको प्राइस भनेको हामी ठ्याक्कै 50,000मा तपाईँहरूलाई दिएर पठाउन सक्छौँ। त्यसमा पनि तपाईँहरूलाई सकेसम्म घटाइदिउँला। यो चाहिँ तपाईँको अत्यन्तै राम्रो छ, सेल्फ सेल सबै हुन्छ। यसको कभरहरू पनि सबै मैले फेरेर राखेको छु, ब्याट्री स्याट्री सबै नयाँ छ। 45,000 पर्छ, तर यसको तुलनामा अलिकति महँगो परे जस्तो हुन्छ, तर यो बलियो छ, किनकि बलियोलाई हल्का अलिकति सिक्न प्रयोजनको लागि तपाईँले लगेर सिकेर फेरि ल्याउनुहुन्छ भने पनि फेरि हामी 5-6 हजार घटाएर लिइदिइहाल्छौँ। अब एभिएटर यिनीहरूको भन्दा यसको सक सिस्टम अलिकति राम्रो हुन्छ, अगाडिपट्टि बाइकको जस्तो सक हुन्छ। यसको पनि कभरहरू सम्पूर्ण राम्रो छ। तपाईँले यहाँ म अलिकति भिडियोमा देखाउनलाई तपाईँलाई यहाँ सबै नन स्क्र्याचवाला हो, हेर्नुहोस् यी राम्रो, पुरै राम्रो छ, काहीँ स्क्र्याच केही भएको छैन। यो जम्मा तपाईँलाई 65,000मै आयो, हेर्नुहोस्, धेरै हामीले राखेकै हुँदैन। अब यो छ तपाईँको पुरै सिलप्याक इन्जिन, एभिएटरै हो, 61 लटको सिलप्याक इन्जिन हो, 80,000मै आयो, हेर्नुहोस् 80,000 मात्रै। त्यसमा अब 1-2 हजार भनेको तलमाथि तपाईँलाई भइहाल्छ, 80,000 मात्रै। त्यस्तै गरेर तपाईँलाई 68को महिन्द्रा कम्पनीको, जुन अहिले स्कोर्पियोहरू बजारमा महिन्द्राको निकाल्छ, टाटा मोबाइलदेखि लिएर सारा यसले महेन्द्रले अहिले गाडीहरूमा पनि त्यत्तिकै निकालेको छ, बाइकमा पनि त्यत्तिकै राम्रो छ। पहिला महेन्द्र फ्लाइटहरू भन्ने आउँथ्यो, त्यसलाई लेटेस्ट बनाएर अझ सुदृढ बनाएर यो गोस्टो, महेन्द्रको गोस्टो भन्ने हो, अत्यन्तै राम्रो छ। सेल्फ स्टार्टवाला हो, तपाईँको गुडाइ पनि एकदम कम छ, वान ह्यान्ड हो। तपाईँलाई जम्मा 68 लटको गाडी जम्मा तपाईँको 52,000मा आयो। हेर्नुहोस् कति सस्तो छ। अब भिडियो हेर्ने बित्तिकै तपाईँले कल गरेर बुकिङ गरिहाले हुन्छ। अब त्यस्तै तपाईँको 65 लटको टिभीएसको यो पनि अत्यन्तै राम्रो छ, जम्मा तपाईँलाई आयो 50,000मा। हेर्नु यस्तो तपाईँको अहिले यो एउटा दसैँ अफरै भन्दा पनि हुन्छ। अब सधैँभरि यो बाइक रहँदैन, अब कुन कुन ग्राहकले लानुहुन्छ। त्यस्तै गरेर तपाईँलाई म अर्को एउटा एकदमै सस्तो बाइक पनि म देखाउँछु। यहाँ मेरो मर्मत हुँदैछ, तपाईँलाई एउटा यहाँ तपाईँले आउन सक्नुहुनेछ, भ्रममा नपर्नु होला। यसलाई लाइसेन्समा पनि छ, मोपेड भनेर यसलाई भन्दछन्। यसको चाहिँ यहाँ क्लच हुँदैन तर गियर हुन्छ। यो चाहिँ लेडिज एन्ड जेन्टलमेन, लेडिजले पनि चलाउन मिल्यो, जेन्ट्सले पनि प्रयोग गर्न मिल्यो। हेर्दाखेरि बाइक जस्तो पनि छ, स्कुटर जस्तो पनि छ। जति एक्सिलेटर बटार्यो उति दौडिन्छ, जति गियर अप गर्दै गयो उति फास्ट दौडिन्छ। यो 14 लटको गाडी हो, बिलबुक भएको सबै कुरा भएको छ। तपाईँले केही टेन्सन लिनु पर्दैन। गाडी अहिले पनि स्टार्ट हुन्छ, वान सर्टमा स्टार्ट हुन्छ। तपाईँले यसको सामान पनि सबै बजारमा एभाइलेबल छ। जम्मा रु तपाईँलाई 15,000मा आयो। हेर्नुहोस्, हेर्नु अब यस्तो अब मान्छेले लगिहाल्छ। यो एउटा निर्माण हुँदैछ, यो चाहिँ एउटा निर्माणाधीन हुँदैछ। यो तपाईँहरूलाई 35,000मा आउँछ। यो हेर्नुहोस्, यसको 2 वर्षको कर छ। 2 वर्षको कर क्लियर गरेर तपाईँले पासै गरेर लानुहुन्छ भने तपाईँहरूलाई 50 जति पर्न जान्छ। 2 वर्षको कर लगभग लगभग 12-13 हजार पर्छ। अहिले तपाईँले यतिकै लानुहुन्छ भने 35,000मा आयो।
र सर यतिन्जेलसम्म त हामीले खातिज अटो इन्टरप्राइजमा उपलब्ध बाइकहरू हेऱ्यौँ, निकै राम्रो बाइकहरू पनि छ। त्यसमा पनि 1 लाखभन्दा तलको रिकन्डिसन बाइक खोज्दै हुनुहुन्छ भनेदेखि उहाँहरू मजाले यहाँ आउन सक्नुहुने भयो। र यो त रिकन्डिसन हो, यो बाइकहरू भोलि नआउन सक्ला र यस्तै बाइकहरूको लागि यहाँ सम्पर्क गर्न सक्नु नै हुनेछ। र यो सँगै हजुरको चाहिँ अलिकति फरक पनि रहेछ होइन, जस्तो अरू ठाउँमा त हामीले रिकन्डिसन मात्रै देख्थ्यौँ भने यहाँ चाहिँ अब बनाउने ठाउँ पनि छ, ग्यारेज पनि यहीँ छ। र अलिकति हजुरको पर्सनल कुरा पनि जोड्न चाहेँ मैले, जस्तो यो व्यवसायमा कहिलेदेखि आबद्ध हुनुभयो, कसरी चाहिँ यो सञ्चालन गरिराख्नु भएको छ, त्यो कुराहरू पनि यसो अलिकति बताइदिनु त सर हाम्रो दर्शकहरूलाई।
हुन्छ। यो चाहिँ तपाईँको कस्तो छ भने मैले चाहिँ जब एसएलसी पास गरेँ, 62 सालमा एसएलसी पास गरेँ, त्यसपछि मैले रिजल्टको प्रतीक्षामा काठमाडौँमा, मेरो घर चाहिँ उता रामेछाप हो, रामेछाप जिल्लाको ठोसे बजारमा पर्छ। त्यहाँ चाहिँ अत्यन्तै त्यो मेरो रिजल्ट चाहिँ तपाईँको एउटा गोर्खापत्रमा निस्किने भएको हुनाले, जानकारी पछि पाउने भएको हुनाले, काठमाडौँमै आएर छिटो कौतूहलता भएको हुनाले, यहाँ त छिटो प्रकाशन हुने, छिटो थाहा हुने भएको हुनाले म काठमाडौँमा आएँ र कलेज पढ्ने सपना पनि मेरो यहीँ भएको हुनाले म काठमाडौँमा आएर कलेज पनि पढ्ने, एसएलसीको रिजल्ट पनि यहीँ हेर्ने, त्यो मनसाय बोकेर काठमाडौँ आउँदाखेरि काठमाडौँमा एसएलसी पास नभइकन खासै राम्रो खालको कामहरू पनि मैले भेटिनँ। त्यो भएको हुनाले मैले काम खोज्ने सिलसिलामा ठ्याक्कै यो काममा चाहिँ तपाईँको खाना पनि मिल्ने, बस्न पनि मिल्ने र काम पनि गर्न पाउने, त्यो भएको हुनाले मैले ठिकै छ अहिलेको केही समयको लागि रिजल्ट नआउन्जेलसम्म यही काम गरौँ न त भन्दै मैले 62 सालबाट यो कामलाई चाहिँ नि सिक्ने अवसर चाहिँ मैले प्राप्त गरेँ र यो काम मैले 3 महिना सिकेँ। 3 महिनामा अलिकति मलाई अध्ययनशील भएको भएर पनि होला र सानैदेखि अलिकति बाइकहरू पनि रामेछाप जिल्लामा अलिक नदेखेको र मलाई यो काममा चाहिँ बडो इन्ट्रेस्ट आयो। हेर्नुहोस्, एकदमै इन्ट्रेस्ट, भित्री आत्मादेखि इन्ट्रेस्ट भएको हुनाले मैले झन् मलाई चाहिँ यो काम जति गर्दै गयो उति इन्ट्रेस्टिङ बढ्दै गएको हुनाले 62 सालदेखि मैले सुरुवात गरेँ र मेरो पढाइलाई पनि यही सँगसँगै लगेँ र मेरो व्यवसायलाई पनि यही 62 सालदेखि नै सुरुवात हो। र मैले प्रोफेसनल रूपमा, व्यावसायिक रूपमा थालेको चाहिँ मैले 72 सालदेखि हो। त्योभन्दा अगाडि चाहिँ मैले 8-10 वर्षको बिचमा चाहिँ मैले होन्डामा काम गरेँ, बजाजमा काम गरेँ र दिल्लीमा गएर पनि मैले ट्रेनिङ लिएँ। मेरो ट्रेनिङ टिभीएक्स, बजाज, होन्डा 3टा बाइकको सम्बन्धी मेरो राम्रोसँग ट्रेनिङ चाहिँ मैले प्राप्त गरेको छु र मैले सिटिभिटीबाट पनि, नेपाल सरकारबाट मान्यता प्राप्त सिटिभिटीबाट पनि ए लेभलको सर्टिफिकेट प्राप्त गरिसकेको छु। र मैले यस्तै विविध ट्रेनिङहरूमा नयाँ नयाँ टेक्नोलोजीको एफआई सम्बन्धी, डिजिटल सम्बन्धी ट्रेनिङहरूमा पनि मैले सहभागी गरेको छु।
हजुर, र पक्कै पनि समयसम्म चाहिँ हाम्रो अटोमोबाइल सेक्टरमै बिताउनु भएको छ, त्यो पनि बाइक सम्बन्धी नै गर्नुभएको छ र प्रमाणपत्रहरू पनि हामीले देखिरहेको छौँ होइन, धेरै नै प्रमाणपत्रहरू पनि पाइसक्नु भएको छ।
हजुर
र हाम्रो के के छ सेवा सुविधा यहाँ त अब धेरै नै छ है, रिकन्डिसनहरू अहिले त काठमाडौँमा नेपालमा पनि धेरै नै खुलिसकेका छ।
हजुर,
हाम्रोमा स्पेसल के छ सर, हाम्रो खातिज अटो इन्टरप्राइजेसमा के छ, दर्शकहरूलाई कसरी यहाँ आउनको लागि रिकमेन्ड गर्नुहुन्छ?
अहिले तपाईँलाई मैले सरसर्ती रूपमा भन्नुपर्दा चाहिँ यो व्यवसाय अहिले अब पुरानो बाइक लिने र नयाँ बनाएर बेच्ने भनेर यसलाई रिकन्डिसन नाम दियो। पहिला चाहिँ मलाई थाहा हुँदासम्म यो व्यवसाय चाहिँ प्रोफेसनल रूपमा यसरी व्यवसाय नै गर्ने भनेर चाहिँ गरिँदैन थियो। यो चाहिँ जो व्यक्तिहरूले मेकानिक हुनुहुन्थ्यो, यसलाई मेकानिक मिस्त्री, नेपालीबाट मिस्त्री, इङ्ग्लिसबाट मेकानिक पनि भन्छन्, जो मेकानिक मिस्त्रीहरू हुनुहुन्थ्यो उहाँहरूले नै पुरानो बाइक आउने ग्राहकहरूलाई कोही खोजेको छ भने त्यहीँबाट मिलाइदिने, त्यतिकै त्यतिकै वर्कसपबाट नै यो काम सुरुवात भइरहेको थियो अथवा यसको सुरुवाती क्रम यस्तो थियो। तर यसलाई चाहिँ जब नेपाल सरकारले स्वीकृति दियो, रिकन्डिसन पुरानो बाइक लिने सट्टापट्टा गर्ने भनेर स्वीकृति दियो, त्यसपछि व्यावसायिक रूपमा चाहिँ यो व्यवसाय धेरै फस्टाउँदै गएको देखिन्छ। यो व्यवसायलाई चाहिँ कस्तो भयो अहिलेको व्यवसाय भन्दा चाहिँ जो व्यक्तिसँग पैसा छ, मिस्त्रीसँग त तपाईँको सामान्य पैसा हुन्छ, उसले बाइक बनाएर एउटा सर्भिसिङ गरेको 350 रुपियाँ अहिले नेपाल सरकारको अथवा यो व्यवसायको दर रेट छ भने उसले दिनभरि काम गर्यो भने दुईवटा तिनवटा मात्रै बाइक मर्मत गर्न सक्छ। उसँग त पैसा लाख, 2 लाख, 5 लाख, 10 लाख पैसा हुने कुरा भएन। हेर्नुहोस्, त्यो भएको हुनाले यहाँ जो व्यवसायीसँग पैसा छ उहाँहरूले चाहिँ ज्याम ज्याम बाइकहरू किनिदिने, हेर्दै नहेरी बाइक किनिदिने, जस्तो बाइक आए पनि किनिदिने र न त्यसलाई चाहिँ मर्मत नगरिकन बाइकलाई चाहिँ त्यतिकै राखिदिने र ग्राहकले लाँदाखेरि ग्राहकहरूले दुःख पाएको पनि छ। अन्यथा अर्थ चाहिँ नलागोस्।
हजुर, योसँग मैले अलिकति जोड्न पनि चाहेँ होइन, जस्तो अहिले त धेरै माध्यमहरू पनि छ, प्लेटफर्महरू पनि धेरै नै छ होइन, किन्ने माध्यमहरू धेरैले कुराकानी गर्दाखेरि बाहिर चाहिँ अब रिकन्डिसनमा हो भन्दाखेरि चाहिँ अलिकति रिकन्डिसनमा खरिद गर्नुभन्दा पर्सनल गरौँ भनेदेखि राम्रो हुन्छ भन्ने एउटा मानसिकता पनि भइसकेको छ कि, किन यस्तो हुन गयो, यो यसको विषयमा अलिकति बताइदिनु।
हो हो हो, यो मैले यही भ्रमलाई चाहिँ तपाईँले सोध्नु भएको प्रश्न एकदमै मलाई सही लाग्यो। यही भ्रम चाहिँ मैले ग्राहकहरूलाई चिर्न खोजेको हो। कस्तो भयो भने यही व्यवसाय अहिले मैले भने यही कुरा भने यो चाहिँ तपाईँको पैसा हुने मान्छेले बाइक खरिद गरिदिने, अब उसलाई चाहिँ नाफा हुन्छ भन्ने मात्रै उसको कन्सेप्टमा भयो। जस्तो अहिले मैले देखेको बजारमा कस्तो खालको व्यवसायहरू पनि हुनुहुन्छ भने हाम्रो बजार प्रयोग गर्ने, युट्युब च्यानलहरू प्रयोग गर्ने, अनि त्यसपछि बाइक चाहिँ आफ्नो एउटा रुममा राख्ने, दुई तिनवटा बाइक राख्ने अनि हाम्रो बजारमा राख्ने अनि बेच्ने। उसलाई चाहिँ न बनाउने सम्बन्धी ज्ञान छ, न तपाईँको चाहिँ खरिद बिक्री सम्बन्धी नै ज्ञान छ, न यातायात व्यवस्था सम्बन्धी नै ज्ञान छ। तपाईँको चाहिँ सवारी साधनलाई लिइसकेपछि आफूले लिइसकेपछि त्यसलाई कसरी शनाखत गराएर राख्ने, कसरी पास गराउने, कर कति हो भन्ने ज्ञान नभए पनि त्यो व्यवसाय गर्ने साथीहरू पनि हुनुहुन्छ। हुन त व्यवसाय गर्ने नेपालमा त स्वतन्त्रता छ, मैले यो अर्थमा तपाईँहरूलाई भन्न खोजेको त होइन, जो कोहीले नै गर्नु भयो हुन्छ। तर मैले भन्न खोजेको कुरा चाहिँ तपाईँहरूले यदि बाइक किन्नुभयो भने यस्तो पसलमा तपाईँहरूले आएर एउटा जुन बाइक सम्बन्धी ज्ञान होस्, पुरानो बाइक सम्बन्धी ज्ञान होस्, मेन्टेनेन्स सम्बन्धी ज्ञान होस् र त्यसको कागजपत्रको क्लियरेन्स सम्बन्धी पनि ज्ञान होस्, तपाईँहरूलाई मैले यो कुरा मात्रै प्रश्न गर्न खोजेको हो। र तपाईँहरूले बाइक किन्नु पर्दाखेरि पनि के के कुरामा ध्यान दिनुपर्छ भनेर पनि तपाईँहरूले त्यो ध्यान दिनु पनि जरुरी छ। तपाईँहरूले जस्तो बाइक खरिद गर्दाखेरि कर क्लियर छ कि छैन त्यो कुरो हेर्नु तपाईँहरूले जरुरी छ। कोही व्यक्तिहरूलाई बाइकमा अभूत ज्ञान नभएको व्यक्तिले त करै क्लियर नभएको गाडी पनि किनेर लानु भएको छ नि त, त्यो कुरामा पनि तपाईँहरूलाई चाहिँ अवगत नहुन सक्छ। त्यो भएको हुनाले तपाईँहरूलाई कर क्लियर भएको, गाडी स्टार्ट हुँदाखेरि स्टार्ट हुने, चलाउँदाखेरि कुनै किसिमको समस्या गाडीमा नदेखिने, यस्ता यावत कुराहरू चाहिँ तपाईँले जानकारी लिनु चाहिँ तपाईँहरूले अनिवार्य आवश्यकता छ। त्यही जानकारी लिनको लागि तपाईँहरूले मलाई निर्धक्क साथ जतिखेर जुनसुकै बेला पनि मेरो पसलमा आएर हजुरहरूलाई विनम्र अनुरोध छ, मेरै पसलमा आएर तपाईँले बाइक किन्नुहोस् भन्ने मेरो आग्रह होइन, तर यो कुरामा चाहिँ तपाईँहरू क्लियरेन्स हुनुहोस् र तपाईँहरू जानकारी हुनुहोस्, यो चाहिँ तपाईँहरूलाई मैले भन्न खोजेको।
ए भनेको यदि बाइक किन्दै हुनुहुन्छ भने यो नर्मल कुराहरूमा चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने हुन्छ।
ध्यान दिनु पर्यो तपाईँहरू।
र यदि हाम्रो खातिज अटो इन्टरप्राइजमा आउनुभयो भनेदेखि त यहाँ त हाम्रो वर्कसप आफ्नै रहेछ है, आफ्टर सेल सर्भिसहरू पनि दिनुहुन्छ कि उहाँहरूले लाने बित्तिकै अब त्यस्तो प्रब्लम आउनेहरू नै बाइकहरू त्यस्तो हुन्छ कि हुँदैन, के छ?
हजुर, त्यो तपाईँलाई अब मिसिनरी चिज हो, मिसिनले कुनै पनि यन्त्रले 100% काम गर्न सक्ने चाहिँ अहिलेसम्म पनि निर्माण त भएको छैन।
हजुर, पक्कै पनि मेसिनरी सामान त बिग्रिनै हाल्छ।
त्यसले 90-95 गर्न सक्ला। अझ यो त कम्पनीले दिँदा पनि 2 वर्षको मात्रै वारेन्टी दिन्छ। हामी सेकेन्ड ह्यान्ड गाडी किन्ने बित्तिकै 3 वर्ष, 4 वर्ष, 5 वर्ष चलेका गाडीहरू हामी खरिद गर्छौँ। त्यसमा पनि विशेषतः गरेर कम्पनीले नै 2 वर्ष दिएको छ, वारेन्टी दिएको छ। अब फेरि ग्राहक महानुभावहरूले खोज्नुहुन्छ 4 वर्ष, 5 वर्ष, 2 वर्ष, 6 महिना वारेन्टी खोज्नुहुन्छ। त्यसलाई पुनः मर्मत गरिएको गाडी छ भने हामीले वारेन्टी दिन सक्छौँ, नत्र ग्राहकलाई मैले पहिल्यै काउन्सिलिङ गरेको हुन्छ। जस्तो गाडी मैले बेचेँ भने, जस्तो कोही ग्राहक आउनुभयो गाडी बेचेँ भने पहिला गाडी व्यवसाय के गर्नुहुन्छ, कस्तो प्रयोजनको लागि चलाउनुहुन्छ, जस्तो तपाईँ अफिस जाने आउने मात्रै हो कि या तपाईँले दिनभरि त्यो सवारीलाई प्रयोग गर्ने हो कि, जस्तो अहिले मार्केटमा निक्लेको छ पठाउ, टुटल आदि गाडीहरू तपाईँहरूले चढ्नु भएको छ। अब 50,000को गाडी किनेर तपाईँले दिनभरि रोडमा त गाडी गुराउन गर्नुभयो भने त तपाईँलाई समस्या देला नि त। त्यसको सिसी होइन, त्यसको क्षमता कति नयाँ छ, कति के छ, त्यो आधारमा तपाईँहरूलाई चाहिँ फरक पर्न सक्छ। त्यो भएको हुनाले तपाईँहरू गाडी खरिद गर्न आउँदा मैले 5 मिनट तपाईँहरूलाई म काउन्सिलिङ गरेर मात्रै खरिदकर्ता कस्तो हो, व्यवसाय कुन गर्नुहुन्छ, के प्रयोजनको लागि, त्यो अनुसार गाडी लिनुहोस् भनेर मसँग भएको गाडी उहाँहरूलाई सिफारिस गरिदिन्छु।
हजुर, र भनेको त अब यो सबै कुरा सबैले थाहा पनि हुँदैन र बाइक सम्बन्धी सबैलाई फुल नलेज पनि नहुन सक्छ। उहाँहरू जस्तो सुकै नलेज नभए पनि रिकन्डिसन बाइकहरू यदि खोज्दै हुनुहुन्छ भने यहाँ आएर मजाले बुझेर लिएर जान सक्नुहुन्छ।
ल अब त
उहाँहरू त्यस्तो ठगिने हुने चान्सहरू केही छैन।
केही चान्स छैन। जस्तो तपाईँहरू भर्खर सिक्दै हुनुहुन्छ, तपाईँहरू गाडी त तपाईँहरूले पहिल्यै लाइसेन्स निकालेको त हुनुहुन्न, सवारी तपाईँहरूले भर्खर सिक्ने चाहना छ, गाडी अब रिकन्डिसनमा जाँदाखेरि सर्वप्रथम त पहिला तपाईँको लाइसेन्स खोज्छ, त्यसपछि तपाईँको चाहिँ नेपाली नागरिकता हो किन नागरिकताको फोटोकपी खोज्ने हुन्छ। यो दुईटा कुरामा कोहीको त नागरिकता त तपाईँ नेपाली नागरिक हुनुहुन्छ, पाइहाल्नुभयो, तपाईँसँग त लाइसेन्स हुँदैन, भर्खर सिक्ने तपाईँसँग सवारी चढ्ने इच्छा हुन्छ र तपाईँलाई त्यसको लागि चाहिँ हामी के गर्छौँ भने सिक्ने प्रयोजनको लागि, जस्तो तपाईँलाई सिक्नको लागि प्रयोग हुने खालका गाडी तपाईँले लिएर जान सक्नुहुन्छ। त्यो कम रकममा तपाईँले ड्राइभिङ सेन्टरमा गएर सिक्नु पर्दैन, हामीसँग 20-25 हजारको गाडी पनि हुन्छ। जस्तो तपाईँ धेरै लामो समय चल्दैन त्यो गाडी, हल्का मेन्टेनेन्स गरेर राखेको गाडी, त्यो हामी तपाईँलाई त्यो कुरा पनि सिफारिस गर्छौँ, तपाईँ यो चढ्नुहोस् भनेर। तर तपाईँले खरिद गर्दा चाहिँ कतिपय ग्राहकहरू म भर्खर सिक्न लागेको मलाई गाडी दिनुहोस् भनेर आउँछ, तर तपाईँले सिपालु व्यक्ति जो लाइसेन्स प्राप्त छ उहाँलाई तपाईँले साथमा लिएर आउनुपर्ने हुन्छ, किनभने उहाँको लाइसेन्सको फोटोकपी हामी अनिवार्य लिन्छौँ, त्यसपछि मात्रै तपाईँहरूलाई गाडी दिन्छौँ। यो कुरो पनि तपाईँहरूले अलिकति जानकारी राख्नुहोला।
हजुर, पक्कै पनि त्यो राम्रो पक्ष पनि हो। दुर्घटना हुनबाट धेरै जोगिन्छौँ त्यो भइसकेपछि। र सर, योसँग धेरैले बुझ्न पनि चाहनुहुन्छ कि एक्सचेन्जको सुविधा छ कि छैन, या कोहीसँग चाहिँ आफूसँग कुनै बाइकहरू छ उहाँहरू बेच्न खोज्दै हुनुहुन्छ भने पनि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ कि के छ?
एकदमै तपाईँले यो प्रश्न मैले तपाईँले कतिखेर गर्नुहुन्छ भनी सोचेको थिएँ। तपाईँसँग सवारी साधन भएको, सवारी साधनले तपाईँलाई अलिअलि दुःख दिन लागेको, मेन्टेनेन्स खर्च अलिक बढी आउन लागेको त्यस्तो सवारी साधन तपाईँसँग छ भने, जस्तो 1 लाख, 2 लाख, 3 लाख कतिसम्मको तपाईँको कुन मोडलको कुन गाडी कुन कम्पनीको छ त्यो छ भने पनि तपाईँ यहाँ आउनुभन्दा अगाडि मलाई यही जानकारी केन्द्र मार्फत भिडियो मार्फत तपाईँले पहिला मलाई नम्बर लिएर मलाई फोन गरेर मसँग यति लरको गाडी छ, तपाईँसँग कुन छ, मलाई यो गाडी चढ्ने इच्छा छ भनेर तपाईँले जानकारी लिन सक्नुहुन्छ। निर्धक्क साथ तपाईँलाई म खुलेर यो गाडी मसँग छ आउनुहोस् भनेर तपाईँलाई भन्छु। तपाईँको गाडी हामी होइन अब एक्सचेन्ज नगर्ने, खरिद मात्रै गर्ने, बेच्ने मात्रै भन्नुहुन्छ भने पनि अन्तभन्दा तपाईँलाई मेन्टेनेन्स खर्च अन्त धेरै कटायो भने म त स्वयं मिस्त्री भएको हुनाले अलिकति तपाईँलाई त्योभन्दा अलिक बढी पैसा आउन सक्छ, किनकि मेन्टेनेन्स म आफै गर्ने भएको हुनाले तपाईँको बिग्रेको छ भने पनि हामी सहुलियत मूल्यमा किनिदिन्छौँ। यसको अर्थ यसरी बुझ्नुहोस्।
त्यस्तो कुनै बेच्नुपर्ने भेहिकल छ भने पनि, बाइक छ भने पनि लिएर आउन सक्नुहुने भयो र त्यस्तै एक्सचेन्ज गरेर लिएर जानु पनि सक्नुहुन्छ।
एकदमै
उहाँहरूको उचित भ्यालुएसन पनि हुन्छ र उहाँहरूले पर्खिनुपर्ने भने त त्यस्तो हुँदैन, कतिले त अलिकति गाह्रो परेर नि हुन्छ।
तुरुन्त तपाईँ अहिले गाडी लिएर आउनु, अहिले क्यास लिएर जानुहोस् तुरुन्तै। तर तपाईँले क्यास लिएर जानुको अर्थ तपाईँले मेरो तपाईँले मलाई गाडी बेच्नु भयो भने तपाईँले मलाई मेरो नाममा नामसरी चाहिँ तपाईँले गरिदिनु पर्ने हुन्छ, हाम्रो कम्पनीको नाममा नामसरी गर्ने। त्यसको लागि चाहिँ तपाईँलाई थोरै समय लाग्न सक्ला, किनभने त्यो चाहिँ यातायात व्यवस्था विभागले हेर्ने भएको हुनाले यातायात व्यवस्था विभागको श्रेष्ठतामा तपाईँले दर्ता गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँलाई एक दिन समय लाग्न सक्छ, त्यसपछि तपाईँले क्यास पैसा पाउनु भइहाल्छ।
हजुर, र लगभग कुराहरू त आइ नै सक्यो र जाँदा जाँदै मैले सोध्न बिर्सेको हाम्रो खातिज अटो इन्टरप्राइजको बारेमा भन्नै पर्ने त्यस्तो केही छुटेको जस्तो लागेको या हजुरलाई भन्न छुटे जस्तो लागेको छ भने?
अब यो समग्र हामीले जे जति कुराहरू गऱ्यौँ, जे जति कुराहरू हामीले यहाँ तपाईँलाई बोल्यौँ होला, यो एउटा सामाजिक सञ्जाल भएको कारणले गर्दा बोल्ने क्रममा केही त्रुटिहरू हुन सक्छन्, बोल्ने क्रममा केही गल्तीहरू हुन सक्छन्। कसैले व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा पेसागत हितमा पनि त्यसले अनर्थ लाउन सक्छ। अन्तमा पनि म भन्न चाहन्छु, कसैको पेसा व्यवसाय र कसैको नैतिक रूपमा मैले कुनै पनि त्यस्तो कुराहरू मैले तपाईँहरूलाई अर्थ लाग्ने हिसाबले मैले भन्न खोजेको होइन। तपाईँ ग्राहक मित्र महानुभावहरूलाई नफस्नुहोस्। राम्रो तपाईँले पैसा, तपाईँको पैसाको जति तपाईँले पैसा तिर्नुहुन्छ श्रमको पैसा, त्यही बराबरको तपाईँले सवारी साधन चाहिँ तपाईँले चढ्नुहोस्। यो सेकेन्ड ह्यान्ड भन्ने बित्तिकै यसको कुनै पनि तपाईँको रेट छैन, यसको कुनै पनि यति फिक्स रेट भन्ने छैन। जस्तो नयाँमा तपाईँ पल्सर किन्दै जानुहुन्छ भने 1,65,000, 2,65,000 भने यसरी रेट तपाईँको छ भने, जस्तो यसमा चाहिँ तपाईँको यही रेट हो भन्ने काहीँ पनि यसको रेट फिक्स छैन। यो चाहिँ बजारको प्रतिस्पर्धाको आधारमा यसको रेट निर्धारण हुन्छ र यसको सवारीको चाहिँ मूल्य, यसको चाहिँ आधारहरू, यसका चाहिँ विशेषताको आधारमा चाहिँ यसको मूल्याङ्कन हुने गर्दछ। त्यो भएको हुनाले तपाईँहरूलाई राम्रो सवारी उचित मूल्यमा तपाईँहरू लानुहोस् भन्ने मात्रै मेरो अर्थ हो। ग्राहक मित्र महानुभावहरूले सबैले यही कुरा चाहिँ तपाईँले अन्तमा बुझिदिनु होला, अनर्थलाई नलगाइदिनु होला। र मलाई तपाईँको यदि मैले बोलेको कुराहरूमा तपाईँले कमेन्ट जे जे पनि तपाईँले गर्न सक्नुहुन्छ, तपाईँको कमेन्टको आधारमा नै हाम्रो पेसा र व्यवसायलाई हामी अझ उत्कृष्ट बनाउनेछौँ। यो नै कुरा भन्न चाहन्छु।
हजुर हुन्छ सर, दर्शकहरूको लागि एउटा बुझ्ने अवसर दिनुभयो र आगामी दिनमा पनि अरू चाहिँ बाइकहरू आएको टाइममा हामी अवश्य अपडेट राख्ने नै छौँ। हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हस्, अन्तमा त जानकारी केन्द्रबाट मलाई यो मेरो पहिलो च्यानल हो, उहाँ जानकारी केन्द्रबाट मैले प्रस्तुत गरेको यो पहिलो भिडियो सबै तमाम दर्शकबिनहरूलाई मेरो पसलमा बाइक लिनै आउनुपर्छ भन्ने पनि छैन, एकचोटि अब्जर्भेसनको लागि मात्रै खातिज अटो इन्टरप्राइजको मान्छेले धेरै बोल्यो, कस्तो रहेछ त यो भन्ने विषयमा तपाईँले प्रत्यक्ष रूपमा आएर मसँग भेटघाट पनि गरेर जानुहुनेछ र फोन मार्फत पनि तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला भन्दै म प्रस्तोता प्रकाश खाती तपाईँहरूको सामु ओझेल पर्न चाहन्छु र फेरि पनि यस्ता नयाँ नयाँ भिडियोहरू तपाईँहरू सामु पस्कने छु भन्दै बाचा गर्दै यहाँबाट बिदा हुन्छु। शुभ दिन, शुभ रात, हस्त नमस्कार।